बाहिर टोक्छ हौ दाजु अहिले।
यसले टोक्छ पनि,
टोक्छ नि, हजुर टोक्छ दाजु,
टोक्नु त टोक्ने रहेछ।
टोक्छ। यसले टोक्दा बिख लाग्छ।
चमेराको विष लाग्छ, पखेटा भाँचिएको रहेछ क्या। कस्तो माया लाग्यो। अब यो भाँचिएछ, उड्न सक्दैन, सबै कमिला खायो। तर बचाउन त खोज्दैन, मुसै जस्तो हुँदो रहेछ। ए भाँची त गएछ अनि
छोडिदिनु दाजु,
अब यत्तिकै छोडिदिनु। यो
राति आफै उडेर जान्छ।
भाँचिएको छ, पखेटा भाँचियो। यसलाई उपचार गर्दा लाग्दैन होला है,
लाग्दैन दाजु,
दिउँसो घाममा मर्छ होला यो। यति ठुलो हुँदो रहेछ।
छोडिदिनु दाजु, टोक्छ है,
यसलाई बचाउन सकिँदैन है।
सकिँदैन दाजु, यो खतम छ
यो हेर्नु न, यहाँ पखेटा यहाँनिर भाँचिएको छ क्या।
है।
यसलाई खानेकुरा दिँदा त बाँच्थ्यो नि त।
है छोडिदिनु, टोक्छ।
फलफुल पनि केही छैन हौ, नत्र त म फलफुल भए दिने थिएँ। यो बाँच्थ्यो क्या। यहाँनिर दबाई गर्नु भरे रुममा आउँदा यो लिएर आउनु है भाइ।
ए कहाँ आउनु, छोडिदिनु, म टोक्छ यसले,
पल्लीमा विष लाग्छ।
लाग्छ यसको बिख लाग्छ,
यो आन्टीलाई भनेर त्यहाँ के के दिनुपर्छ कि क्या खानेकुरा।
बिख लाग्छ क्या दाजु। हेर्नु त
हगो पनि डाँगो रहेछ नि हौ, दुखेर हो।
कहाँ आउनु झऱ्यो नि, यसकै साथीहरूले टोकेर झाऱ्यो।
यहाँनिर ट्याट्टै भाँचिएको छ अनि कत्रो छाता जस्तो हुँदो रहेछ नि हौ।
ए छाता सेम छाता, सेम छाता।
यसले अडिँदो रहेछ। भोक लागेको थियो होला यसलाई।
आँप दिने एक टिपेर दाजु।
एउटा आँप दिन ल्याउनु त
ए टोक्छ तर कसरी दिनु, हातै टोक्छ यसले।
होइन, यहीँ राखिदियो खान्छ नि।
दिनु दिनु,
ए हो रहेछ, चम्चाले कोट्याउनु त खाने रहेछ। देख्नुभयो? हो रहेछ, हो खाँदो रहेछ।
खान्छ नि हौ, भोक लागेको छ
हेर्नु, देख्नुभयो? लु हेर्नु, थाहा पाइसक्यो। हो,
खानेकुरा हो होइन।
भोक लागेको रहेछ।
अरू एक दुईवटा दिनु पर्छ।
अब छोडिदिने कि आफै टोकिरहन्छ, हेर्नु न। हो हो, देख्नु, हेर्नु न, छोडिदिनु, आफै टोकिरहन्छ।
अब यही खाँदै बस्छ। ल यतिकै छोड्दैछु अब।